So hello guys, welcome to another series of just normal conversations, just random thoughts, putting ideas in front of you. And I want to reveal that I'm finally in the United States. मेरो first semesters of masters already सकिसकेको छ, so I'm in my winter break. अहिले चाहिँ मैले फ्री टाइम पाइरहेको छु, so I'm utilizing this free time to share my ideas and to share my thoughts in front of YouTube and in front of you guys so that it can be of some help for you, for some of you in near future. है त। सो आजको टपिक छ why you should come exactly to United States even in Trump administrations. I know that अहिले it has been such a hard time for some of you guys who want to pursue their degree in US. किन भन्दाखेरि रुल्स एन्ड रेगुलेसन्सहरू त्यस्तो त्यस्तो रेस्ट्रिक्टेड, अलिकति गाह्रो छ होइन, but still there are some points, there are few some good points. So let's talk about some those good points अनि let's embrace the positivity, किन भन्दाखेरि positivity is important. So let's start. Logic number one is Trump एडमिनिस्ट्रेसन्समा 50% स्टुडेन्ट्सहरू इन्डियाबाट आउन कम भएको छ। रिसेन्ट डेटा, फोर्ब्सको रिसेन्ट डेटाले देखाउँछ 50% इन्डियन स्टुडेन्ट्सहरू कट अफ भएको छ युएस आउनको लागि। अनि वर्ल्ड वाइडबाट चाहिँ 17% नै पहिलाको भन्दा डिक्रिज भएको छ युएसमा स्टुडेन्टको इन्फ्लो। सो यसले गर्दाखेरि chances of assistantship, TAs, RA, IA, जिएजहरूको चान्सेसहरू एकदमै हाई छ। सो थोरै मेहनतमा पनि डिमान्ड बढी भएको कारणले गर्दाखेरि, युएसको युनिभर्सिटीमा डिमान्ड बढी भएको कारणले गर्दाखेरि थोरै अलिकति मेहनत, अलिकति एफोर्टमा पनि सजिलैसँग फुल स्कलरसिप्स, टिए, आरए, आइए, जिएजहरू पाउन सकिन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ युएस आउने यो पिरियडमा चाहिँ राम्रो छ है भन्ने logic number one. Logic number two के हुन्छ त भन्दाखेरि अब एउटा पोलिटिकल स्ट्रक्चर्सको बारेमा पनि कुरा गरौँ। के हो त भन्दाखेरि अहिले रिपब्लिकन्सको सरकार छ, अब नेक्स्ट टाइममा के को सरकार हुन्छ? There will be Democrats. I think, I'm sure that there will be Democrats, किन भन्दाखेरि माहौल त्यस्तो त्यस्तै नै छ। सो अब युएसको पोलिटिक्स हेर्ने हो भनेदेखि Democrats, Republicans, Democrats, Republicans, Democrat, Republicans त्यस्तै त्यस्तै नै हुँदै आइरहेको छ होइन। सो योभन्दा अगाडि के थियो? डेमोक्राट्स थियो। अहिले के छ? रिपब्लिकन्स। त्योभन्दा अगाडि पनि के थियो? रिपब्लिकन्स थियो। So cycle repeats. अब next time hopefully after 4 years होइन, अब 5 वर्षभित्र चाहिँ I think US will get new Democratic president. So त्यसले गर्दाखेरि चाहिँ डेमोक्रेटिकको जहिले पनि रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ नन इमिग्रेसन्स, कता कता नन इमिग्रेसन्स फेभर भएको हो कि जस्तो चाहिँ फिल हुन्छ मलाई र सबलाई पनि त्यही फिल हुन्छ होइन। सो अहिले चाहिँ के हो त भन्दाखेरि युएसमा अहिले तिमीहरू पढ्न आयो भनेदेखि चाहिँ एज एफ1 स्टुडेन्ट भएर आयो भनेदेखि फ्युचरमा जब कलेज सकिन्छ त्यति बेला चाहिँ डेमोक्रेट्सको फुल फाइदा उठाउन सकिन्छ भन्ने कुरा चाहिँ लजिक नम्बर टूले सेटिस्फाई गर्छ। लजिक नम्बर थ्रीमा के हुन्छ त भन्दाखेरि 100जना मान्छेलाई राखेर एउटा सर्वे गरौँ। के सर्वे गरौँ त भन्दाखेरि ओके, तिमीहरूको ड्रिम कम्पनी कुन हो भनेर एउटा सर्वे गरौँ। I'm sure कि 90जना मान्छेले युएसकै कम्पनीहरू भन्छ होला होइन, भनेन भने त्यो एक्सेप्सन हुन जान्छ। I'm sure that त्यति पनि भएन भनेदेखि मेजोरिटी अफ मान्छेले पनि युएसकै कम्पनी भन्छ। सो अब यहाँ आइसकेपछि चाहिँ आफ्नो ड्रिम कम्पनीमा काम गर्न, ड्रिम कम्पनीहरूलाई आफ्नै आँखा अगाडि देख्नको लागि, हेर्नको लागि चाहिँ जे होस् एउटा एक लेभलको देखेर हेरेर एक लेभलको कन्फिडेन्स आउँछ भन्ने मेरो अर्को लजिक हो होइन। सो फर इक्जाम्पल म अहिले कहाँ छु त भन्दाखेरि I'm in Texas, I'm in Dallas होइन। सो यहाँबाट 2 आवर्स राइडमा चाहिँ there is Austin छ। So Austin is headquarter of Texas होइन। त्यो it has become a next Silicon Valley Austin चाहिँ। अब सिलिकन भ्याली भइसकेपछि of course I'm in computer and technological field भइसकेपछि मलाई अलिकति केही बेनिफिट हुन्छ यो ठाउँमा बसेर। किन भन्दाखेरि I'm witnessing Google, Microsoft, Amazon, Tesla होइन, Oracle in front of my eyes and त्यो किसिमको मोटिभेसन पनि मलाई आइरहेको छ। सो मैले भन्नुको के हो त अर्थ भन्दाखेरि चाहिँ you can get a chance to witness your dream companies in front of your eyes so that you will have that effort, you will have that encouragement to do the effort in United States. त्यो भएपछि अब नेपालमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि अरू नेपालमा होइन अरू अरू कन्ट्रीको कुरा गरौँ, अरू कन्ट्रीमा गइसकेपछि most of those headquarters lies in the United States, अलिकति एफोर्ट दिन कम भएको हो कि जस्तो हुन्छ, मलाई चाहिँ फिल हुन्छ। So this is my logic number 3. So अब लजिक नम्बर फोरमा जाउँ। लजिक नम्बर फोरमा भनेको most of the PhD graduate कहाँबाट हुन्छन् त? युनाइटेड स्टेट्सबाट हुन्छन्। Most of the highly ranked universities कहाँ छन्? युनाइटेड स्टेट्समा छन्। डेटाले यो भन्छ कि 12 to 15% of higher rank युनिभर्सिटिजहरू, आइभी लिग युनिभर्सिटिजहरू चाहिँ युएसमै छन्। This is one of the common fact. अब त्यसपछि आउँछ युके आउँछ, त्यसपछि हायर ऱ्याङ्क युनिभर्सिटिजहरू धेरै भएको युके आउँछ, त्यसपछि चाइना आउँछ, आउँदो रहेछ, मलाई पनि पछिबाट थाहा भयो होइन। सो चाइना आउँदो रहेछ। So this is logic number 4. र मेरो लजिक नम्बर फाइभले के भन्छ त भन्दाखेरि अर्को करेन्सीको कुरा जोड्छु। अहिलेको मेरो अहिले यो जुन भिडियो बनाउँदै गरेको दिनमा चाहिँ 1 USD equals to 144 NPR। अब अस्ट्रेलियाको कुरा गर्ने हो भनेदेखि 1 Australian dollar is equal to 96 आजको डेमा। क्यानाडियन डलरको कुरा गर्ने हो भनेदेखि it is 104। अब पाउन्ड स्टर्लिङको चाहिँ कुरा नगरौँ, पाउन्ड स्टर्लिङ is high होइन, तर यो पाउन्ड स्टर्लिङ पछिको चाहिँ मोरओभर अलिकति पावरफुल करेन्सी भनेको चाहिँ युएस करेन्सी हो। अब अलिकति एफर्ट देखाएर जिएसआरए होइन, राम्रो युनिभर्सिटीबाटै पैसा आउन थालिसकेपछि चाहिँ you can save enough money। अलिकति 10,000 पठाउँदाखेरि 10,000 बनायो भने पनि नेपालमा त टन्नै हुन्छ। लास्ट लजिक चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ धेरैजना युनिटी इन डाइभर्सिटी छ होइन, युनिटी इन डाइभर्सिटी, धेरैजना लाइक वर्ल्डकै मान्छेहरू आउँछ। I have my friends from France, I have my friends from Germany, I have my friends from India, I have my friends from United States as well. So नेपालीहरूको त कुरा गर्दै नगरौँ, नेपाली कम्युनिटी आफैमा एउटा तगडा छ होइन। एनएसए नेप्लिज स्टुडेन्ट एसोसिएसन जुनसुकै युनिभर्सिटीमा हुन्छ। So you can make friends, you can know the culture from the rest and all over the world. अब यो चाहिँ ट्रम्पमै किन आउनुपर्छ भनेर लजिक अलिक सेटिस्फाई भएन, बट स्टिल यहाँ भिजा लागिसकेपछि चाहिँ you can get that opportunity, you can get that unity in diversity over here. अब बाँकी कुराहरू धेरै छ, माइनर कुराहरू धेरै छ। अब यहाँको बाटोघाटो, I live in Texas, 5 story flyover छ यहाँ, 5 इन्सेन। अब त्यो हेरेरै पनि कति कुराहरू इन्सपायर हुन्छ होइन। अब अर्को के कुरा गरौँ त, अर्को जियोग्राफीको कुरा गरौँ। साउथतिर सबै तराई, फ्ल्याट ल्यान्ड होइन, कोलोराडो, अपालाचियन माउन्टेन रेन्ज, अनि कुन थियो अर्को, अपालाचियन जर्जियातिर, अनि रकी माउन्टेन रेन्ज यता कोलोराडोतिर होइन। अब यो माउन्टेन रेन्जहरू छ। एउटा just with one visa you can get to travel the whole state, you can get to travel the whole country. So that's the benefit of landing here in the United States. But still यो अलिकति ट्रम्पमै किन आउनुपर्छ भन्ने कुरा चाहिँ अलिकति थोरै बाहिर जोडियो, प्रसङ्ग मोडियो। तैपनि ट्रम्प आउनुको रिजन चाहिँ अहिले पढ्ने हो, पढाइसकिसकेपछि चाहिँ I'm sure that Democrats will come, I'm hopeful that Democrats will come, sure त नभनौँ, hopeful that Democrats will come and things will get easier for all of the students. So guys, so that's all from this video. That's all that I wanted to communicate with all of you. So see you in some other video, see you in some other series. Thank you. Bye bye.